हिमालयको दक्षिणतिर एक ब्रह्मपुर नाम गरेको गाउँ थियो। त्यो गाउँमा श्री गणेशका भक्त शिवभट्ट नाम गरेका ब्राह्मण बस्दथे। उनकी सती नामकी पत्नी थिइन्। सन्तानको नाममा वृद्ध अवस्थामा एकमात्र पुत्री जन्मिइन्। पुत्रीको नाम गोमा राखियो। एक दिन जब गोमा 5 वर्षकी थिइन्, श्री महादेव नै भिक्षुकको भेषमा परीक्षा लिनको लागि भिक्षा माग्न आउनुभयो। पूजाको लागि अक्षता केलाउँदै गरेकी हुनाले गोमा ब्राह्मणीले भिक्षा दिन ढिलो गरिन्। क्रोधित भएका भिक्षुक रूपी महादेवले श्राप दिनुभयो, अब आउँदै गरेको तिमी जब 7 वर्षकी पुग्छौ र 70 वर्षको बुढोसँग तिम्रो विवाह होस्, यस्तो श्राप दिनुभयो। उहाँ गइहाल्नुभयो। मातापिता आए, यो श्रापको खबर सुनेपछि चिन्तित त भए, तर के गर्ने, परिहाल्यो। जब 7 वर्षकी गोमा पुगिन्, शिव शर्मा नाम गरेका 70 वर्षका ब्राह्मण हात माग्न आए। अब 7 वर्षकी बच्चीलाई 70 वर्षको बुढोसँग कसरी विवाह गराउने? मातापिता आत्तिए। तर ती शिव शर्मा नाम गरेका ब्राह्मण दिने भए छोरी देऊ, होइन भने तिम्रै घरमा म आत्महत्या गरेर मर्नेछु। ब्रह्महत्याको डरले बाध्यात्मक स्थितिमा शिवभट्ट ब्राह्मणले गोमाको ती ब्राह्मणसँग विवाह गरे। धेरै दाइजो अनि थुप्रै घर गहनाहरू बनाएर पठाए, तर बाटोमा त्यो पनि चोरियो। कुटियाको बास भिक्षुक ब्राह्मणकी पत्नी कति दुःख भयो होला। केही वर्ष बितेपछि गोमा गर्भिणी भइन्। अब प्रसुति गराउनका लागि धन चाहिने भएकाले शिव शर्मा भिक्षाटनको लागि घरबाट हिँडे, तर फर्केनन्। गाउँमा भिक्षाटन गर्दा गर्दै रुखबाट लडेर उनको मृत्यु भएको हुन्छ, तर त्यो गोमालाई थाहा हुँदैन। 10 मास पूर्ण भएपछि गोमाको कोखबाट एक पुत्रको जन्म हुन्छ। उसको नाम नवराज राख्छन्। जब नवराज ठुलो हुन्छन्, आसपासकै आफू बराबरकै ब्राह्मणकी पुत्री चन्द्रावतीसँग उनको विवाह हुन्छ। विवाह पश्चात हराएका पिताको खोजी गर्नका लागि नवराज घरबाट निस्किन्छन्। धेरै समय बितिसक्छ, नवराज फर्किन्नन्। चन्द्रावती पनि आफ्नो माइतीतिर लाग्छिन्। अब एक्लै सुनसान बसेकी दुखी गोमा ब्राह्मणी चिन्ता र पीडाका साथ बसेकी थिइन्। एक दिन सप्तर्षिको कृपा भयो। सप्तर्षिले श्री स्वस्थानी व्रतको विधि बताए। गोमा ब्राह्मणीले स्वस्थानी व्रत प्रारम्भ गरिन्। जब स्वस्थानी व्रतको समापनको दिन आयो, समापन हुनुभन्दा अगावै नवराज घर फर्किए। स्वस्थानी व्रतको प्रसाद पनि आमा छोरा मिलेर ग्रहण गरे। बिहान गङ्गा स्नान गर्न जाँदा हर र हरिको दर्शन भयो। उहाँले नवराजलाई राजा हुने वरदान दिनुभयो। त्यो त त्यतिसम्मै थियो। अर्को दिन त्यसै राज्यका राजाको मृत्यु भयो। अब राजा को हुने? राजाको राजकुमार थिएन। एउटा राजहात्तीद्वारा राजमाला पहिराई राजा चुन्ने त्यहाँ ठुलो सभा बस्यो। ठुला ठुला वीर राजाहरू थिए, पराक्रमी थिए, धनी थिए, तर त्यो हाथीले नवराजलाई नै राजमाला पहिरायो। नवराज राजा भए। त्यही राजाकी राजकुमारी लावण्यवतीसँग उनको पुनः विवाह हुन्छ। अब गोमा ब्राह्मणीलाई पनि राजाले दरबारमा ल्याए। बडा आनन्द बसिरहेका थिए। केही दिन चन्द्रावतीको याद आयो। राजाले चन्द्रावतीलाई लिन पठाए। चन्द्रावती खुसी भएर राजाका सैन्यसँग फर्किन्, तर बीच बाटोमा भोक लाग्यो। राजाका सैन्यहरूले भोक लागेको कुरा गरे। नजिकै हेर्दा अप्सराहरू श्री स्वस्थानीको व्रत उपासना गरिरहेका थिए। नगिचै गएर प्रसाद मागे। सबैले प्रसाद खाए। रानी चन्द्रावतीलाई पनि ल्याएर दिए, तर रानी चन्द्रावतीलाई भोकभन्दा पनि छिटो राज्यमा जानु र राजासँग भेट गर्नु हतार थियो। उनले त्यो प्रसादको हेला गरेर जमिनमा फालिदिए। बाटोमा हिँड्दै गर्दा मुसलधारे वर्षा भयो। साली नदी उर्लेर आइन्। सबै सैन्यसहित ती चन्द्रावती पनि साली नदीमा बगिन्। सैन्यहरू त मरेर गए, तर चन्द्रावती मृत्यु भएन, मुढो जस्तो भएर लडिराखिन्। धेरै काल बित्यो। एक दिन कुनै ब्राह्मणको सल्लाहले र आफूले स्वस्थानी व्रतको प्रसादको अपहेलना गरेको याद आएपछि बालुवाकै भए पनि कल्पना गरेर मानसिक श्री स्वस्थानी देवीको व्रत उपासना गरिन्। बडा दुःखले कष्टले त्यो प्रभावले उनलाई निको भयो। त्यसपछि राजा कहाँ गएर चन्द्रावती रानी भएर बसिन्। पापिनी चन्द्रावती पुण्यवती भइन्। यो श्री स्वस्थानीको कथा तथा गोमा ब्राह्मणीको जीवन गाथाले स्वस्थानी माताको र स्वस्थानी व्रतको महत्त्व संसारमा फैलियो। हामीले स्वस्थानी व्रतको विधि भने अघिल्लो भिडियोमा राखिसकेका छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। कथा स्टोरिज अफ स्वस्थानी यही समापन हुन्छ। अब हामी अर्को कथाका साथ पुनः उपस्थित हुने नै छौँ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्री कृष्ण।